ल पुरै पानी परिरहेछ होइन। आज बर्थडे हो, बर्थडेको दिन होइन।
बबालै ह्याप्पी बर्थडे।
ओके गाइस, हाम्रो रातिको खाना रेडी छ है, देख्न सक्नुहुन्छ पुरै पानी परेर देख्न सक्नुहुन्छ टेन्टको हालत त्यस्तो छ होइन। अनि यहाँ पनि पुरै भिजिरहेको छ। ओ my God, अपी बेस क्याम्प पुग्दैछौँ है। त्यहाँ पनि हिमाल हेर्नुहोस्, अनि त्यस पछाडि मलाई हेर्नुहोस्। ओ my God. Okay guys, देख्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ। अनि यहाँ खोला होइन, यहाँनिर हाम्रो क्याम्प रेडी भइसक्यो है त। Okay so hey guys, welcome back है। आज तपाईँले देखिरहनु भएको छ म कहाँ छु भन्ने कुरा तपाईँले डाँडा काँडा देखेर तपाईँले अनुमानित गर्न सक्नुहुनेछ है। र ठ्याक्कै म गोग्लेदेखि लगभग, ओ हजुर कति किलोमिटर छ यहाँभित्र
यहाँ सर गोग्लेबाट यहाँ कति यहाँ 28-29 किलोमिटर हो।
गोग्लेबाट? 29 किलोमिटर हामी लगभग गाडीमा देख्न सक्नुहुन्छ होइन। यो गाडीमा चाहिँ लगभग हामी 2-3 घन्टा लगाएर हामी पुग्यौँ। अनि हाम्रो यात्रा चाहिँ कहाँसम्म रहनेछ भन्दाखेरि अपी बेस क्याम्प होइन। एकदम एक्साइटेड छु, हाम्रो लागि च्यालेन्जिङ पनि छ। अहिले चाहिँ हामी ठ्याक्कै 3जना छौँ, देखिरहनु भएको छ पछाडि होइन। हाम्रो जेठानजी, दाई, म 3जना छौँ। र अलरेडी आधी बाटोसम्म चाहिँ हाम्रो दाईहरू जानुभएको छ, 3जनाको ग्रुप छ, हामी 6जना हुनेछ टोटल। देख्न सक्नुहुन्छ कस्तो बबालको डाँडा काँडा देखिरहेको छ है, पुरा हरियाली। अनि त्यस पछाडि डाँडा काँडा अनि सिरी सिरी हावा चलिरहेको छ एकदमै। हामीलाई अब यो डाँडा देख्न सक्नु, यो बाटो भएर चाहिँ हामी कता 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 भएर चाहिँ कति दिनपछि हामी पुग्नेछौँ, let's see है त। लगायत देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सामान हो होइन। अनि यहाँ हाम्रो टेन्ट छ, तपाईँले देखिरहनु भएको छ होइन। यो 3जनाको लागि इनफ हुनेवाला छ। अनि त्यस पछाडि हाम्रो सबै रासनहरू, चामलदेखि लिएर सब सामानहरू यसमा छ है। अनि ओहो ल घोडा देख्न सक्नुहुन्छ है, सामान बोक्नुको लागि चाहिँ यसरी युज गरिन्छ, प्रयोग गरिन्छ यो बाटोमा। यस्तो डेन्जर बाटो छ नि गाइज होइन, कुरै नगर्नु गाइज होइन। यस्तो बवाल चिसो पानी छ नि गाइज होइन, यस्तो मजाको जमेको पानी देख्न सक्नुहुन्छ। ओहो ओके गाइज, बल्ल हाम्रो उकालो स्टार्ट भयो है। देख्न सक्नुहुन्छ उहाँ झर्ना पानीको वाटरफल कस्तो भइरहेको छ। अनि त्यसमा चाहिँ के लाग्छ चलपल ठिक छ मित्र, निका छ
एकदम राम्रो।
ल ल गाइज देख्न सक्नुहुन्छ पानी पऱ्यो होइन। अनि यो टिन होइन पुरै उडाएको थियो हावाले, अनि हामीले तानेर यहाँ जुगाड गरिरहेको छ, पुरा यहाँ लुगाहरू भिज्ने डर भयो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ ल गाइज बल्ल हामी यहाँ आरखोडा भन्ने ठाउँमा पुग्यौँ होइन। अनि यहाँ दाइहरूले, उहाँ दाइहरू पनि फेरि के अरे दाङको हुनुहुँदो रहेछ, चौधरी दाइहरू यहाँ काम गरेर आउनु भएको रहेछ, रोटी पकाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। बल्ल पुग्यौँ, एकछिन रेस्ट गर्छौँ हामी। अनि त्यस पछाडि कति बज्यो अहिले घडीमा? रातिको 8 बजिरहेको छ होइन। अनि लगभग हामी अझै हाम्रो खै कतिखेर पुगिने दाइहरूकोमा टेन्सन भइसक्यो होइन।
फोन गर्दा गर्दा फोनै लाग्दैन यार।
ल यो हालतले गाइज होइन बल्ल बल्ल पुग्यो है।
ओहो,
ल पुरै पानी परिरहेछ होइन। आज बर्थडे हो, बर्थडेको दिन होइन।
बबालै ह्याप्पी बर्थडे।
धन्यवाद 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 धन्यवाद।
थकानले गर्दा फोन हान्दा हान्दा यो ढिलै भएर पुग्नु भयो, खुसी लाग्यो।
ल ठिक छ ठिक छ, पुग्यो पुग्यो, पुग्नु चाहिँ पुग्यो, तर कसरी पुग्यो कुरै नगरौँ त्यो। Okay so hey guys, good morning, शुभ प्रभात है। र देखिरहनु भएको छ हामी हिजो मकर गाउँदेखि लगभगै हिँड्दै जाने क्रममा चाहिँ लगभग हामी 11 बजे त्यहाँदेखि हिँडेको मान्छे हिजो राति हामी 10 बजे ठ्याक्कै गौरव दाईहरू भएको ठाउँ पुग्यौँ होइन। तपाईँले हिसाब गर्नु सक्नुहुन्छ हामी कति हिँड्यौँ भन्ने कुरो होइन। तपाईँले देखिरहनु आज चाहिँ हामी I think यहीँ बस्छौँ, अति नै थाकिरहेको छौँ होइन। अनि आज हाम्रो यहाँ यसो रेस्ट हुन्छ, क्याम्प स्याम्प लगाएर हिजो चाहिँ हामी यहाँ होमस्टेमा बस्यौँ होइन। अनि राति पुग्यौँ 10 बजे, पानी परिरहेको थियो। अनि न त खाना पकाउनु मिल्यो न त टेन्ट नै यहाँ रोक्नु मिल्यो कतै पनि होइन, पुरै भिजिरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ जसो तसो पुग्यो। आज चाहिँ हामी यहीँ बस्छौँ र देख्न सक्नुहुन्छ ऊ पारिपट्टि त टुप्पोमा हिमाल होइन, कस्तो मजाले स्नोफल भइरहेको छ, स्नोफल भएको छ हिउँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ओ my God कस्तो बवाल, मेरो औँलाको टुप्पोमा देख्न सक्नुहुन्छ पुरै स्नोफल भयो, पुरै हिउँ, पुरै हिमाल देखिरहनु भएको छ नि तपाईँहरूले होइन। त्यही हो, म चाहिँ ब्रस गरेर फ्रेस भयो, केटाहरू फ्रेस भइसक्यो। अनि हामी चाहिँ अब क्याम्प कहाँ हुन्छ स्पेस हेरेर चाहिँ त्यहाँ हामी क्याम्प रोक्नेछौँ। प्लस आज आरसिबीको गेम छ फाइनल, त्यो फाइनल हेर्नको लागि पनि हामी आज यहाँ बसिरहेको छौँ। त्यही हो है त। ल गाइज, आज हामी देख्न सक्नु यहाँ बस्छौँ, त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो किचन बनिरहेको छ, सेफ्टी पानी पर्छ नि त यहाँ। अनि यहाँबाट टेन्ट छ होइन, दाइहरू यहाँ मकै खाइरहनु भएको छ। त्यस पछाडि अर्को हाम्रो एउटा टेन्ट यहाँनिर लाग्छ होइन। अनि त्यहाँ हाम्रो खाना पकाउनु पऱ्यो होइन, सामानहरू त्यहाँ छ। अनि एकछिनमा चाहिँ हामी होइन तपाईँलाई म देखाउँछु, लिउडोको सब्जी पाउँछ तल त्यहाँ गएर चाहिँ हामीले लिउडो हन्टिङमा जान्छौँ एकछिनमा। अनि त्यस पछाडि हाम्रो गतिविधि के छ तपाईँलाई सबै अपडेट गर्नेछु है त।
लगाइ हामी चाहिँ होइन न्युरोको यो देख्न सक्नुहुन्छ, न्युरोको साग लिएर चाहिँ हामी फर्क्यौँ। ल आमामामा यस्तो मजाको अर्ग्यानिक माल छ, देख्न सक्नुहुन्छ सबको हातमा। आमा यो हामीलाई कति दिनलाई पुग्छ? यो 2 दिन पुग्छ होइन, 2 दिनको लागि ढुक्कै हो होइन।
यो पुग्छ 2 दिनलाई साथ।
अब गएर भात पकाउने, अनि त्यस पछाडि न्युरोको सब्जी भइहाल्यो, दाल प्लस आमामामा यस्तो मजाले आज खाना खाइन्छ।
किचन पनि देखाउँछ पकाएको।
हाम्रो किचन पनि देखाउँछौँ कसरी हामीले पकाउँछौँ होइन, अनि हाम्रो सर्भाइभ हामी कसरी गर्छौँ त्यो पनि हामी सबै अपडेट गर्नेछौँ। भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्दै जानु होला है त। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेन्ट भयो होइन, दुइटा भयो। अब यहाँ चाहिँ हाम्रो खाना पाकिरहेको छ, खानामा कुकमेन दाई हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
भटमासको दाल,
भटमासको दाल छ होइन। अनि यो के हो दाई?
यो हिजोको दाल त्यो पनि हान्ने हो।
ल ठिक छ, मजा आउँछ, मजा आउँछ खाना, टेन्सन छैन।
हिजो बोइल गरेको थियो नि मैले।
ओके गाइस, देख्न सक्नुहुन्छ म खाना पाकिरहेको छ है, तर रिमझिमे पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ क्याम्प हामी यसरी बसी, यहाँ यसरी बसिरहेको छ, देख्न सक्नुहुन्छ। ल मालिक के भन्नु पऱ्यो, एक शब्द भन्नु पऱ्यो, अब कतिको रमाइलो भइरहेछ।
हेलो, यस्तो रमाइलो भएको छ, यस्तो रमाइलो भएको छ कि होइन, कस्तो भनौँ अब। तपाईँ हेर्नुहोस् बाहिर कस्तो होला, अब हेरिदिनुहोस् बस।
यत्तिकै यत्तिकै हेरे पुग्छ होइन, भन्नै परेन कि होइन। ल यत्तिकै भयो भने पुग्यो कि।
के शब्दमा भन्ने त यसलाई।
ल हामी यसरी बसिरहेछौँ।
इन्भाइरोमेन्ट छ क्या आमामा, ऊ त्यहाँ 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 त्यो कुनोमा क्या आमा कस्तो दामी।
जीवनको रमाइलो 33 वर्षमा जीवनमा पहिलोचोटि रमाइलो भयो कि।
ए यसरी घुम्नु पाउनु भनेको चाहिँ नमरी स्वर्ग पुग्नु होइन त मालिक?
यस
आउनुहोस् है, आउनुहोस्, घरमा नसुत्नुहोस् तपाईँहरू,
सबैजना आउनु पर्यो।
कसम,
सुतेर हुन्छ।
होमस्टे पनि छ भाइ,
ल ठिक छ, रमाइलो भइरहेको छ, अनि पानी परिरहेको छ, अब खाना पाकिरहेको छ, दाल पाकिरहेको छ। हजुर
अटाउला
त्यहाँभित्र आऊ,
नै, यो अटाउँछ कि नै योमा?
यो अटाउँदैन होइन, त्यसलाई उ गर्ने
कहाँ उठाउँछ त्यो? आउँदैन। बेलुकाको 6:45 हुन लाग्यो होइन, हाम्रो खाना पाकिरहेको छ होइन, यहाँ न्युरो छ सब्जीमा होइन।
बस्थ्यौँ कि हामी त रमाइलो।
ओके गाइस, हाम्रो रातिको खाना रेडी छ है, देख्न सक्नुहुन्छ पुरै पानी परेर देख्न सक्नुहुन्छ, टेन्टको हालत यस्तो छ होइन। अनि यहाँ पनि पुरै भिजिरहेको छ। अनि खाना पाक्यो, अब खानामा चाहिँ देख्न सक्नुहुन्छ होइन, खाना मजाले पसिरहनु भएको छ हाम्रो सर हजुरले होइन, म mister.
Master chef, hi, I am Bhattajan Kumar.
खानाको कुरा के गर्नु, अर्ग्यानिक खाना, त्यही माथि हाम्रो वातावरण, आमामा चिसोमा खाना कति खाइन्छ तपाईँहरूलाई थाहा होला होइन।
के हो के हो अब यो?
भाइले
ओके गाइज, हाम्रो खाना सुरु भयो, देख्न सक्नुहुन्छ है। यहाँ खाना छ होइन, अनि हाम्रो सर्कल छ, प्लस पछाडिको भ्यू हेर्नुहोस् होइन, छुट्टै खालको मजा छ है, देखिरहनु भएको छ।
भ्लग बनाउँदैछ
अनि त्यस पछाडि डाँडागाँडा हेर्नुहोस्, यहाँको नेचरलाई फिल गर्नुहोस्, खाना खानुहोस्।
यहाँ त यसो
ओ my God, oh my God भन्नै पर्दैन, देख्न सक्नुहुन्छ है त। हाम्रो खाना स्टार्ट भयो, अनि त्यस पछाडि हाम्रो जोर्नी पनि स्टार्ट हुन्छ एकछिनमा। खाना खाइसके पछाडि चाहिँ हामी बेस क्याम्पतिर हाम्रो पाइला लम्किनेछ, त्यही हो है त। ओके गाइस, हामी चाहिँ खाएकोबाट अगाडि बढ्यौँ, देख्न सक्नुहुन्छ खोला है, यस्तो बबाल नेचर छ guys. Oh my god. Okay guys, देख्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ, अनि यहाँ खोला होइन, यहाँनिर हाम्रो क्याम्प रेडी भइसक्यो है त। अब चाहिँ हामी खानाको प्रोसेस गर्नेछौँ। ओके ल, अब चाहिँ हाम्रो खाना पाक्न लाग्यो होइन।
ए बहुत हुन्छ, बस बस।
यो चाहिँ हाम्रो अर्ग्यानिक लोकल आलु है, अनि त्यस पछाडि यो हो क्या खास आजको माल होइन, तपाईँलाई म देखाउँछु।
यस
यो चाहिँ भेडाको कलेजोको सुकुटी हो क्या, यो चाहिँ एकदम अर्ग्यानिक माल, करोडको माल छ होइन। अनि त्यस पछाडि त्यहाँ फेरि यहाँ भेडाको खुट्टा बन्दैछ होइन। अनि त्यस पछाडि अब यहाँ एकछिनमा खाना पाक्छ, अनि त्यस पछाडि खान्छौँ है त।
के हजुरमै छ त भुकुवा।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीतले गाइज होइन, बल्ल न्याय पाएको छ। म चाहिँ बिहानै उठेर हेर्नु सक्नुहुन्छ हिमाल यस्तो बबाल देखिरहेको छ। हामी चाहिँ अब त्यहाँ पुग्छौँ है त। त्यहाँ पुगिसके पछाडिको अब के भन्ने तपाईँलाई, अब त्यहाँ पुगिसके पछाडि चाहिँ I think म त्यहाँ गएर चाहिँ पागल हुन्छ होला, क्रेजी हुन्छ होला कि होइन, त्यस्तो फिल भइरहेको छ। Let's see है त। हेलो गाइस, अब चाहिँ हामी केही समय पछाडि चाहिँ अपी बेस क्याम्प पुग्दैछौँ है। ओ my God guys, जन्नत, स्वर्ग। ओ my God guys, please यार एकचोटि सकिन्छ भने अपी बेस क्याम्प, दार्चुलामा रहेको अपी बेस क्याम्पमा आउनु पर्यो यार। कस्तो भन्दैछु होइन, तपाईँको दुःखदेखि लिएर तपाईँहरूको स्ट्रेसदेखि लिएर सबै तपाईँहरूले नि कसम भुल्नुहुन्छ क्या। ओ my God, मेरो आवाज बाहेक कसैले पनि सुन्दैन क्या मेरो आवाज बाहेक, मेरो आवाज म आफैले सुन्छु। Oh my God, oh my God. ल हेर्नुहोस् त, हिमाल झर्ना देख्न सक्नुहुन्छ, हिमाल देख्नु, हिमाल हेर्नुहोस्, त्यहाँ पनि हिमाल हेर्नुहोस्, त्यहाँ पनि हिमाल हेर्नुहोस्, त्यहाँ पनि हिमाल हेर्नुहोस्, अनि त्यस पछाडि मलाई हेर्नुहोस्। ओ my God, आउनुहोस् यार, कमन यार, निस्किनुहोस् घरबाट, स्टार्ट गर्नुहोस् हाम्रो जर्नी है त। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। ओके गाइस, हामी चाहिँ अलिकता अक्सिजन कम भएको बाटो होइन देख्न सक्नुहुन्छ, यस्तो अप्ठ्यारो बाटो छ है। यहाँदेखि आयौँ अनि हाम्रो टोली पर एउटा सजिलो बाटो छ, अनि हाम्रो टोली चाहिँ त्यहाँबाट जाँदैछ होइन। कति गाह्रो भइरहेछ मालिक?
अहिले सायद 3400-3500मा छौँ होला हामी, त्यही भएर पनि सास लिन अलिक गाह्रो भइरहेछ।
के भन्न चाहनुहुन्छ, कति गाह्रो छ?
एकदम गाह्रो। हामी त अहिले सबभन्दा ठाडो उकालो चाहिँ अहिले हिँड्यो क्या।
हो अहिले होइन,
बाटो होइन यो यसो छ बाटो चाहिँ छोटो उतापट्टि हो, तर यहाँ ठाडो एकदम आनन्दको,
त्यही भएर त्यही त यस्तो अप्ठ्यारो बाटो छ होइन। अलिकता अरूभन्दा अलिकता हुन्छ नि अप्ठ्यारो बाटो प्लस केही फरक भनौँ न होइन, त्यस रमाइलो रमाइलो लागिरहेको छ।
एकदम
अनि त्यही अबको केही छिनपछि लगभग 1 घन्टा होइन।
होइन 5-6 मिनट
अनि ओके गाइस, हामी अपी बेस क्याम्प ठ्याक्कै पुग्यौँ अहिले। अनि अहिले चाहिँ पुरै ब्लर भएको छ होइन। अनि आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म भयो। अनि त्यस पछाडि अब के गर्छौँ, कहाँ बस्छौँ, हामी के खान्छौँ त्यो चाहिँ म तपाईँलाई एकछिनमा देखाउनेछु। र बाँकी अपी बेस क्याम्पको हुन्छ नि भ्युज भोलि बिहान देखाउँछु है त। ए गाइस, हामी यहाँ आइसके पछाडि चाहिँ हामीलाई यहाँ बस्नुको लागि चाहिँ यस्तो बबाल स्पोन्सर गर्नुभएको छ होइन। उहाँ दाइले, दाइ भित्र हुनुहुन्छ, म भित्र जान्छु, तपाईँलाई देखाउँछु। उहाँ सुत्नुको लागि व्यवस्था बनाइरहनु भएको छ। हामीले न त टेन्ट रोक्नु पऱ्यो, न त खाना पकाउनुको लागि यता कता खोज्नु पऱ्यो। यस्तो मजाले हामीले भेटायौँ, यति लक्की फिल भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो सुत्ने व्यवस्था भइरहेको छ होइन। अनि ल अब टक्क हामी यहाँ ब्यालेन्स यसलाई मिलाएर अनि यहाँ हामी सुत्छौँ।
भइहाल्छ, धेरै पर्दैन त्यो, धेरै।
अनि त्यस पछाडि यहाँ खाना बनाउँछौँ होइन। अनि ल दाइलाई धन्यवाद, धेरै धेरै धन्यवाद, यति निको मजाले यहाँ हामीलाई व्यवस्था गरिदियो तपाईँले।
हजुर अब ठिक छ हजुर, यो सही के
बढिया बढिया, हाम्रो लागि स्वर्ग हो यो होइन। हामीलाई कम बवाल हुन्थ्यो टेन्ट रोक्नुपट्टिदेखि लिएर, अहिले त्यस्तो अवस्था छ नि त हाम्रो।
त्यो त मैले बुझेँ। अब यहाँको अवस्था यस्तो छ, अब हजुरहरू यो चिसो ठाउँमा अब कसरी बस्ने हो भनेर मलाई पनि अब अहिले।
त्यही भनेर त्यही त हाम्रो कहानी तपाईँले सुनाएको छ अहिले। हो बस त्यो बुझिदियो, यो बहुत खुसी लाग्यो। ल त्यही हो गाइस, अब हामी एकछिनमा खाना बनाउँछौँ होइन, अनि यहाँ टेन्ट रोक्छौँ, के अरे यहाँ टक्क सुत्ने व्यवस्था बनाएर, अनि त्यस पछाडि त्यही हो है त।
Hello baby.
ल रात्रिकालीन भोजन हाम्रो यसरी हुँदैछ है। अब त्यही हो, यहाँ खानामा फेरि आज चेङ्गाको मासु छ अनि दाल भात, त्यही हो। खानासाना खाएर सुत्नुपर्छ है त।
खाली लिएर आउनु भएन।
त्यही हो।